भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा?
काने दिदीलाई मैले सधैँभरि गाली गर्दिनँ हैन, कहिले कहिले माया पनि लाग्छ। सबै आमाहरू अहिले गरिमा नानीको न्यायको लागि आन्दोलनमा, शान्तिपूर्वक आन्दोलनमा उत्रिराख्दाखेरि अहिले काने दिदी पनि आन्दोलनमा जानुभएको रहेछ। किनभने सबै छोरीको आमा, छोराको आमा पनि जानुभएको छ आन्दोलनमा। आमाहरू, आमा शब्द आमा बनेको आमाहरू चाहिँ सबै जानुभएको छ गरिमाको न्यायको लागि। उहाँ काने दिदी पनि न्यायको लागि जानुभएको थियो है, आफ्नो आवाज राख्नलाई जानुभएको थियो आन्दोलनमा। तर चाहिँ आन्दोलनबाट निकालिएछ, उहाँलाई चाहिँ एकछिन पनि उ गर्न दिइन्छ है। तर उहाँले पनि त आफ्नो छोरी छ, भोलि पनि आफूलाई के पर्छ के पर्छ, यो गरिमा पनि हाम्री नै छोरी हुन् भनेर आवाज राख्न जानुभएको थियो। त्यसरी चाहिँ आन्दोलनैबाट अराजक भन्दै निकालिदिनु चाहिँ हुने थिएन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले सम्पूर्ण देशभरिको आमाहरू चाहिँ चिन्तित हुनुहुन्छ, आमाहरू रोइराख्नु भएको, देशभरिको आमा अहिले गरिमाको न्यायको लागि आवाज उठाइराख्नु भएको छ, सबै आमाहरू रोइराख्नु भएको छ। जुन गरिमाको अहिले यो घटना घट्यो त्यो कारणले गर्दा सबै आमाहरू रोइराख्नु भएको छ। काने दिदी पनि आमा हो, जे भए पनि बच्चाको छोराको छोरीको आमा हो होइन। उहाँलाई पनि एकदम ऊ भएर नै जानुभएको थियो होला, तर चाहिँ आन्दोलनबाट निकालिएछ उहाँलाई अराजक भन्दै, पार्टीको राजनीतिक गन्ध घुसायो, यो गयो, पहिलाकोले यस्तो गर्थ्यो, अहिलेको सरकार आएपछि यस्तो भयो भन्दै होइन, राजनीतिक कुरा निकालेको भन्दै आन्दोलनबाट बहिष्कार गरेछ। तर यो चाहिँ गर्नुहुन्थेन, उहाँले पनि गरिमाको लागि आवाज उठाउन जानुभएको थियो। एकजना आमा उहाँ पनि हो है। त्यो कारणले गर्दाखेरि चाहिँ यो आन्दोलनैबाट निकालिदिनु चाहिँ हुन्थेन। एक दुईवटा भिडियो बनाएपछिबाट चाहिँ उहाँलाई चाहिँ आन्दोलनबाट बहिष्कारै गर्यो अरे, लखाटियो अरे होइन। आछ कुनै कुनैमा फेरि हटाउन लगाइएछ त्यो भिडियो, अब उहाँले हटाउन लगाउनु भएको होला। अनि मलाई पनि एक दुईजनाले काठमाडौँतिर नि भन्नुभयो आज यस्तो यस्तो भयो भन्दै, तर यो चाहिँ गलत हो। मलाई चाहिँ नराम्रो लाग्यो हरेक कुरामा चाहिँ। उहाँलाई चाहिँ अब म मन पर्दैन, मलाई पनि उहाँ वास्तवमा अन्य मन पर्दैन होइन। आजको यो आन्दोलनमा गरिमाको न्यायको लागि आवाज उठाउन जाँदै गर्दाखेरि यो आन्दोलनमा जुन उहाँलाई चाहिँ निकालियो त्यो चाहिँ मलाई चाहिँ नराम्रो लाग्यो है त।
हे हे who who गर्ने दुई चारजनाहरूलाई चाहिँ ती कानकटुई दिदी हिजोलाई तिनलाई त्यहाँबाट गो ब्याक गो ब्याक भनेर खेदाए नि तिनलाई। त्यसपछि त्यो अर्को एउटा बुढो त्यो कसको त कुरो नगर्नु, तिनलाई खेदाउँदाखेरि पिर पऱ्यो अरे के त्यो गलत भएर। त्यो गलत कसरी हुन्छ, त्यो गलत कसरी हुन्छ प्रुफ गर त्यो गलत भयो भनेर। लाज हुँदैन बोल्नलाई? पहिला कुरो एमालेकी नम्बर 1 झोले हुन्, म तिमीहरूलाई चिनाउँछु। हिजो भदौ 23 र 24 को घटनामा 76 जना मारिँदाखेरि कि तिनका फेसबुकबाट तिनले एक शब्द बोलेकी छैनन् कि यो गलत भयो सरकारबाट भनेर। अनि तिमीहरू अहिले सिकाउँछौ, तिमीहरू अहिले सिकाउँछौ उसलाई त्यसो भन्नु हुँदैन थियो भनेर। तिमीहरूलाई लाज लाग्दैन बोल्नलाई? तिमीहरूका हिजो मन दुखिरहेछन् नि होइन, तिमीहरू रोइरहेछौ नि, हामी रोइरहेछौँ नि, तिनीहरू रोका छैनन् के? किन उनीहरू एमालेका झोले हुन्, उनीहरूले आजसम्म एमालेबाट गलत भयो भनेर भनेका छैनन् त। के को प्रोटेस्ट गर्न आएका हुन् त्यहाँ? राजनीति घुसाउन आएका हुन्, केपी र महेश बस्नेतले पठाएर आएका हुन् त्यहाँनिर। लाज लाग्दैन बोल्नलाई तिमीहरूलाई? साँच्चै तिमीहरूका आँखा के, तिमीहरूका पनि आँखा केपीका बतासे अन्डाले टालिएका छन्? बोल्न चाहिँ लाज लाग्छ कि लाग्दैन? गलत भयो अरे खेदाउँदाखेरि गलत कति बेर हुन्थ्यो म भन्छु। जुनसुकै प्रोटेस्टमा हिजो सुकुम्बासीको होस्, लघु विद्युतको होस्, जुनसुकै सरकारको विरोध गर्ने ठाउँमा जहीँसुकै ठाउँमा त्यो कनकटुई बेइज्जती आइमी पुगेको हुन्छ त तिमीहरू त्यसलाई के भन्छौ? तिमीहरू त्यसलाई के भन्छौ? ऊ पीडित चाहिँ केमा छे? सुकुम्बासीमा छे कि केमा छे? हो को त्यो? हो को हो चाहिँ को त्यो? हिजो चुनाव अगाडि उसले बोलेका शब्दहरू हेरेका छौ, उसले कानको यो कुरा गरेको हेरेका छौ, नाटक हेरेका छौ यो मान्छेको, यो मान्छेले टिकटक लाइभमा बसेको हेरेका छौ के बोल्छ भनेर? कहिले केपीकामा पुगेको हुन्छ, कहिले महेश बस्नेत। हिजो जुन भदौ 23 र 24 ती त्यत्रा विधि मान्छे मारिँदाखेरि, त्यत्रा विधि भाइ बिना मारिँदाखेरि यो मन दुखेको छैन नि, दुई शब्द फेसबुकमा लेख्न भएका छैनन् नि। तिनीहरू जहिले पनि यो सरकारको विरोधी हुन्छन् के। त्यो जहाँसुकै यो मान्छे राजनीति गर्नलाई पुगेकी हो, यो मान्छे गतिली थिए, ठिक छ, हिजो प्रोटेस्ट गर्न 3 वर्षको नानी होइन त। हिजो शोभा पाठकलाई शोभा पाठकको ठाउँमा पुगेकी छ यो महेश बस्नेतकी बुढीले शोभा पाठकले कुट्दाखेरि त्यहाँनिर पनि महेश बस्नेतकी बुढीलाई जेलबाट निकाल्नुपर्छ भनेर यो पुगिरहेछ त त्यसलाई के भन्छ? शोभा पाठक पनि त एउटा महिला हो नि, होइन र? महेश बस्नेतले शारीरिक शोषण गरेको छ कि छैन? तिमीहरू चाहिँ यसलाई के भन्छौ? तिमीहरू यसलाई के भन्छौ? त्यहाँनिर गलत भयो, यो जसरी हुन्छ जे गरेर हुन्छ यो कुरा मिलाऊ, तिमीबाट गलत भइरहेछ भनेर यो कानकटुले महेश बस्नेतलाई भनेकी छे जस्तो लाग्छ। हिजो ती बलात्कार भएर एमालेका नेताहरूले च्यात्ला भुत्ला पारेर बलात्कार गरेर एउटा बिहे गर्छु भनेर 2 वर्ष 3 वर्षसम्म शारीरिक शोषण गरेर त्यो माइती घरमा त्यो न्याय माग्दै बसेका दिदीबहिनीहरूसँग गएर यो कसरी झम्टेको छ देखेका छैनौ तिमीहरूले यसलाई? अनि अहिले तिमीहरू बोल्छौ यसलाई खेदाउनु गलत थियो, छोरी मान्छेको शत्रु यी छोरी मान्छेको छोरी मान्छे मात्रै भन्दा हुन्छ? छोरी मान्छेको बेहोरा हुनु पर्दैन? छोरी मान्छेको शत्रु छोरू मान्छे नै, छोरी मान्छेको चाहिँ बेहोरा चाहिँदैन, त्यसै हुन्छ। जे कुरामा पनि छोरी मान्छे भनेर भिक्टम कार्ड खेल्न पाइन्छ। त्यहाँनिर देख्दैनौ त्यो खुइली देख्दैनौ? त्यो एमालेकी हली हो नि, त्यसले कसरी बालेन शाहको छोरीको 3 वर्षको छोरीको नाम ल्याउँदैछ? एउटा 3 वर्षको नानीको लागि न्याय माग्दै गर्दाखेरि अर्की बच्चा के प्रधानमन्त्री बालेन शाहको छोरीको गलत के हो? ऊ प्रधानमन्त्री बालेन्द्र शाहकी छोरी हो, उसको बुवा अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, यो उसको गलत हो, यो गलत हो उसको? लाज लाग्दैन यो गर्नलाई, यो भन्नलाई लाज लाग्दैन? यसले बोलेका कुराहरू हेरेका छौँ हिजो। शोभा पाठकलाई महेश बस्नेतकी बुढीले 10-15 जना ल्याएर कुटेर भुत्याएर जेल जाँदाखेरि यो त्यसलाई जेलबाट छुट्नुपर्छ भनेर त्यहाँनिर कागज बोकेर बस्ने आइमी लबस्तरी यही हो। अनि तिमीहरू सिकाउँछौ अहिले, तिमीहरू बोल्छौ अहिले, तेरी इमा भिखारी हो, बिहानदेखि बेलुकासँग टिकटकको लाइभमा भिख मागेर बस्छौ तिमीहरू, अनि तिमीहरू सिकाउँछौ अहिले यो गलत भयो अरे, छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छन्, तेरी इमा बेइज्जती हो, बेहोरा चाहिन्छ, छोरी मान्छे भन्दैमा हुँदैन। त्यो शोभा पाठकले त्यति बेर महेश बस्नेतकी बुढी कुट्नको कुरो फ्याट्टै चल्लीमा लागेर शोभा पाठक मरेको भए जेल कतिजना जान्थे तिमीहरूलाई थाहा छ? एमालेकी नेत्री भनौँ ती बेइज्जती पनि गइरहेछ त्यति बेर जेलमा, 8-10 जना 12-15 जना जेलमा बसिरहेछन् त, बुझ्या हो नि। यो अड्डा अदालत एमालेको काङ्ग्रेसका यिनीहरूका यी भरौटे न्यायाधीशहरू सुशीला कार्कीले 12 बजी राति हालेकी छिन् नि, 60 जना कि 80 जना एमाले र काङ्ग्रेसका झोलेहरू, ती झोले न्यायाधीशहरू त्यो अड्डा अदालतमा नआउनु भने यिनीहरू जेलबाट कोही पनि छुट्दैन थिए। तिमीहरू यसलाई के भन्छौ? तिमीहरू यसलाई के भन्छौ? आजसम्म यो आइमीले बोलेको छ हाम्रो बाबाबाट गलत भयो भनेर तिमीहरूलाई लाग्दैन? हिजो एमालेबाट गलत भयो, सरकारबाट गलत भएर ती मारिएका हुन्, ती मारिनु हुँदैन थियो, यो सरकारले गलत गरेको छ भनेर तिमीहरूलाई लाग्दैन? तिमीहरूलाई लाग्दैन भने हो, तिमीहरू जान्ने हौ होइन, तिमीहरूले बोलेको सही होला होइन, गलत भयो, ती हिजोको भाइ बिना मारिनु हुँदैन थियो जस्तो लाग्छ भने यो आइमी गलत छ, बुझ्या हो नि तिमीहरूले? यो आइमीले बोलेको हेर्दैन तिमीहरू, जुनसुकै ठाउँमा पुगेको हुन्छ त हो चाहिँ के त, यो चाहिँ पीडित के के हो? तेरीमा बेइज्जतीहरू छोरी मान्छेका ऊहरू अरे, अनि घन्टेहरू अरे, घन्टेहरू यस्तै आराजक, ए यस्तै आराजक भएर हो हिजो बाउ हेलिकप्टर चढेर भागेको। अहिले एमालेकाहरू कसरी बोलेका छन् देख्दैनौ? मान्छे मार्ने उनीहरू, देश सक्ने उनीहरू, महाकाली सन्धि गर्ने उनीहरू, एमसिसी पास उनीहरूले गरिरहेछन्, भ्रष्टाचार गर्न बालुवाटारदेखि लिएर मान्छे बेचिरहेछन् हौ। अनि बोल्छ, अनि यो आइमीले अहिलेसम्म आजसम्म मेरो पार्टी मेरो बाबाट गलत भयो भनेर बोलेको छ यसले। के जस्तो लाग्छ तिमीहरूलाई? म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट हुँ, मेरो भिडियो गएर हेर, मैले राष्ट्रिय स्वतन्त्र पार्टीका लागि कति ठाउँमा यहाँनिर गलत भयो भनेर आवाज उठाएको छु। यो आइमी बोल्छ, यो लबस्तरी बोल्छ, अनि तिमीहरू सिकाउँछौ अहिले यहाँ आएर आइमीको शत्रु आइमी नै हुन्छ भनेर। तिमीहरू कहाँ कहाँ जान्ने हौ टिकटकमा बिहानदेखि बेलुकासम्म भिख मागेर बस्ने बेइज्जतीहरू चाहिँ। तिमीहरूलाई हेर न पहिला आफूलाई, आइमी भन्दैमा हुँदैन, आइमीको बेहोरा चाहिन्छ। खेदिन्छन् यस्ता ठाउँ ठाउँबाट खेदिनुपर्छ। यिनीहरूका बाउहरूले हिजो रोकेको तिमीहरूलाई थाहा छ कि छैन? नेकपा एमाले त्यसपछि प्रचण्ड कोइराला 3 जना भएर संयुक्त राष्ट्र सङ्घमा गएर साइन गरेका छन् बलात्कारीलाई कुनै पनि हालतमा फाँसीको सजाय हुनु हुँदैन भनेर। अनि तिमीहरू सिकाउँछ हामीलाई। अनि यिनै एमालेका चुतियाहरू भुक्छन् अहिले फाँसीको सजाय हुनुपर्छ त, उनीहरूकै बाउहरूले बन्द गरेछन् त कसरी फाँसीको सजाय हुन्छ? जे कुरामा पनि सरकारको विरोध। आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरेकै छैन, गरेकै छैन देशमा। जे कुरामा पनि यो आइमी पुगेकी हुन्छ। अनि तिमीहरू बोल्छौ यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका यिनीहरू चाहिँ गलत छन्, यसलाई एहे ल तिमीहरूले नसिकाऊ ल, बुझ्या हो नि, तिमीहरूले चाहिँ सिकाउँदै नसिकाऊ, बेइज्जती। तिमीहरू हेर न पहिला आफूलाई, तिमीहरू पैसा के गरेर कमाएर बसिरहेछौ अहिले।
उहाँ हिजो उहाँ कानमाया दिदीलाई उहाँ माइती घर मण्डल अगाडि लखेटियो अरे, गो ब्याक गो ब्याक भने अरे सबैले मिलेर उहाँ सबै छोरा मान्छे छोरी मान्छे भएर लखेटियो अरे हाम्रो कानमाया दिदीलाई। रेनुका बराल हो नाम त, कानमाया भनेर विश्व परिचित भइछिन् फेरि होइन। अब शान्तिपूर्ण र्यालीमा उहाँ अब गरिमा चौधरी नानीको लागि चाहिँ न्याय माग्न गयो के अरे होइन, लखाटियो अरे। ऊ पनि एउटा आमा हो नि, र्यालीमा गएको किन लखाटेका हो त्यसरी? कि नराम्रो शब्द बोलेथिन् र राजनीतिक कुरा गरेथिन् र? राजनीतिक कुरा गऱ्यो भए त ब्रुक्स मारेर लखाटे नि केही नि भएन होइन। मेरो प्यार दिदी हो होइन, प्यार दिदी हो, लखाटे नि केही नि भएन, कानको लोती सोती निकाल्दैन केही नि भएन, कान काटे नि केही नि हुन्थेन। तर यस्तो बेलामा चाहिँ यो अन्याय गरेको नराम्रो गरेको है। ऊ पनि एउटा बच्चाको आमा हो होइन, उहाँ उसको मन पनि टक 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 भुक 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 गएर त गयो होला नि त्यस्तो टन्टरपुरी घाममा। यदि केही पनि नभनिकन चाहिँ पार्टीको पनि नाम नलिकन केही राजनीतिक कुरा नगरिकन लखाटेको भए त्यो तपाईँ हामीको गल्ती हो है यस्तो बेलामा, बुझ्नुभयो नि। यदि राजनीतिकै कुरा गरेर राजनीति घुसाउन खोजिथ्यो भने त लखाटे नि केही नि भन्दैन, ठिकै छ। अब मसँग नि कनेक्ट हुनुहुन्छ, मेरो एकदमै नजिकै हुनुहुन्छ छिन्, ठिकै भएन, लखटेर कानको लोदी सोदी निकालिदिने केही नि भएन होइन। तर यस्तो बेलामा चाहिँ, यति बेलामा चाहिँ त्यस्तो व्यवहार चाहिँ गर्न नहुने हो कि जस्तो मलाई चाहिँ लाग्छ है बिचरा है, होइन। बिचरा हेर त अब त्यस्तै त्यस्तै हो त नि कि। अब म त के भन्नु, अब यही हो, अब बाहिर बसेर उफ्रे हो, अब त्यस्तै हो म त। ल ल ल ल, अन्याय भयो भने अब त्यस्तो जातिप्रति अन्याय चाहिँ नगर है एउटा छिप्पिएको जेन्जीमाथि, त्यही हो है ल।
माइतीघर मण्डला भनेको कसैको बाउको पेवा चाहिँ होइन है। यो कुरो चाहिँ बुझिराख है, यो कुरो चाहिँ राम्रोसँग बुझ होइन। हिजो चाहिँ रेनुका बराल जो चाहिँ बालेन शाहले झापाबाट जिते भने कान काट्छु भन्दै भाइरल भएकी थिइन्, ती दिदीलाई चाहिँ न्याय माग्न चाहिँ त्यो बच्चीको जुन 3 वर्षको बालिकाको चाहिँ फोटो लिएर जाँदाखेरि गो ब्याक गो ब्याक भन्दै होइन त्यहाँनिरबाट तिनलाई लखेटिएको रहेछ होइन। उनी एउटा आमाको हैसियतले गएकी हुन्, कुनै राजनीतिक दलको रिप्रेजेन्टेटिभ गरेर अथवा कुनै राजनीतिक दलको तर्फबाट चाहिँ गएको होइनन्। त्यो भएको हिसाबले एउटा आमाले, उनी पनि आमा हुन्, आमालाई थाहा हुन्छ त्यसको पीडा कति हुन्छ भन्ने कुरो। सन्तान अहिलेसम्म सन्तान नजन्माइसकेकालाई यो पीडा सायद थाहा हुँदैन होला। आमा बन्नुको आमाको वास्तविक परिभाषा के हो भन्ने कुरो छोरा मान्छेलाई त यतिकै पनि थाहा छैन नै होइन। तर जो आमा एउटा नारी महिला जो आमा बनिसकेको छ त्यसलाई थाहा हुन्छ कि सन्तानको माया के हुन्छ भन्ने कुरो। खैर उनी होइन जुनसुकै पार्टीसँग होस् जेसुकै होस् त्योसँग सरोकार भएन, उनी एमालेको झन्डा बोकेर आएकी थिएनन् होला होइन। उनी एउटा आमाको हैसियतले आएकी हुन् क्या त्यहाँ। त्यो भएको हिसाबले एउटा आमाको हैसियतले आउन पाउनुपर्छ। अनि त्यो गो ब्याक सो ब्याक यताउता भनेको तिमीहरूको बाउको कसैको पनि पेवा सम्पत्ति हो जस्तो लाग्दैन है माइतीघर चाहिँ। त्यहाँ जोसुकै मान्छे पनि आएर निस्वार्थ भावनाले कसैको लागि न्याय माग्न पाउँछ होइन। कसैको बाउको चाहिँ प्राइभेट प्रपर्टी होइन त्यो। नेपाल सरकारको चाहिँ केही कुरा चित्त बुझेन भने अथवा हरेक चिजको चाहिँ विरोध गर्नु पर्यो भने अथवा केही चिजको न्याय माग्नु पर्यो भने माइतीघर छ है, चेलीको लागि सधैँ माइतीघर छ है भन्ने तरिकाले सोचेरै माइतीघर मण्डललाई चाहिँ त्यहाँनिर न्याय माग्ने ठाउँको रूपमा चिनिन्छ। त्यो भएको हिसाबले कसैको बाउको सार्वजनिक पेवा सम्पत्ति होइन, त्यो सार्वजनिक सम्पत्ति हो। त्यहाँनिर आएर निस्वार्थ भावनाले होइन कसैको लागि न्याय माग्न पाइन्छ। त्यो भएर कसैको पनि त्यहाँनिर औकात छैन कि तँ जा, तँ नआइज, तँ गो ब्याक यहाँबाट भन्ने कसैको पनि बाउको औकात छैन। त्यो कुरो चाहिँ बुझ। बरु तिमीहरू कति पैसामा बिकेर चाहिँ उसलाई गो ब्याक भन्यौ अथवा तिमीहरू के स्वार्थको लागि त्यहाँनिर गएको थियौ भन्ने कुराले चाहिँ बरु मलाई सोच्न बाध्य बनाएको छ। तर एउटा आमा, एउटा नारी होइन निस्वार्थ भावनाले त्यो बच्चाको फोटो पम्पलेट बोकेर जान्छ र त्यहाँनिर चाहिँ यो बच्चालाई न्याय दिनुपर्छ, यो बच्चाको बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने माग राख्छ भने त्यो आमा कहिले पनि गलत हुँदैन मेरो नजरमा। त्यो भएको हिसाबले कुनै पनि नारीलाई होइन राजनीतिकसँग जोड्नु, त्यो राजनीतिक बेलाको विचार छुट्टै कुरा हो, तर यो न्यायिक विचार हो, न्यायिक आन्दोलन हो। त्यो भएर यहाँनिर चाहिँ आउन पाउनुपर्छ जो पनि। राजनीतिक झन्डा ओढेर आउनु भएन, राजनीतिक ब्याचहरू लगाएर कोही पनि आउनु भएन, तर निस्वार्थ भावनाले बच्चाको लागि न्याय माग्न आउनुपर्छ। माइतीघर मण्डला भनेको कसैको बाउको पेवा सम्पत्ति होइन, त्यो कुरो चाहिँ याद राख झोलेहरू।
त्यो रियल प्रब्लम हाम्रो नेपालीको के हो थाहा छ? जब रुथको कमेन्ट सेक्सनभरि रेपिस्ट माइन्डसेट भएको मान्छेहरू इन्टरटेन भइरहेको थियो नि, नो वान वाज स्पिकिङ के, no one was speaking until unless incident हुनै पर्ने रहेछ कि हाम्रो देशमा चाहिँ कसैको लागि बोल्नको लागि घटना भइहाल्नु पर्दो रहेछ कि। There are so many women होइन, इक्जाम्पल छ जहाँ वुमेनको टिकटकको कमेन्ट सेक्सनमा गयो भने मेन are एकदमै रेपिस्ट माइन्डसेटले कमेन्ट गर्यो कि and other people are getting entertain with that के, बुझ्नुभयो नि? अब त्यो कसरी थाहा हुन्छ नि, त्यो उसले गरेको कमेन्टको लाइक हेर्नुभयो भने you can see the amount of people getting entertain with that के। भनिसकेपछि the first thing नि what we have to do is encounter all those people who sexualize women in टिकटकमा के, कमेन्टभरि त्यो all those kind of shit के, because त्यहीँबाट नै एउटा रेपिस्टको माइन्डसेट सेप हुने हो कि। हामीले घटना हुनै नदिन नम्बर वान भनेको त ल स्ट्रङ मान्छे नै त्यो रेपिस्टलाई नै फाँसी दिए होइन। तर सेकेन्ड भनेको हामीले के गर्न सक्छौँ भने नि यस्तो मान्छेहरूलाई कल आउट गर्ने के, राइट टाइममा नै कल आउट गर्नुपर्छ कि, बिफोर घटना घट्नु अघि नै के। We should not get entertain with this kinds of stuff and contents in our life के, बुझ्नुभयो नि तपाईँहरूले?
बलात्कारीलाई फाँसी दे सरकार भनेर घोक्रो सुक्नी गरी माइतीघर मण्डला रत्न पार्कमा कराएको काम लागेन आमा दिदी बहिनीहरू, काम लागेन। अब सहमति भइसक्यो है, पीडित र हाम्रो नेपाल सरकारको बीचमा सहमति भइसक्यो। अब आफ्नो घरमा जानुस्, घोक्रो फुलाएर नसा फुलाएर घाममा होइन कराउनु पर्ने जरुरी देखिँदैन। त्यो कारणले बरु घरमा गएर आफ्नो छोरीलाई तालिम दिनुस्, छोरालाई तालिम दिनुस्। छोरीलाई कस्तो तालिम दिनुस् भने तपाईँले आफ्नो छोरीलाई 10 वर्ष मुनिको आफ्नो एकदमै बच्चा छोरीलाई चाहिँ धोक्रो सिलाउने सियो चाहिँ तपाईँले उसको ब्यागमा हालिदिनुहोस् स्कुल जाँदा। र के भन्नुहोस् भने त्यो धोक्रो सिलाउने सियोले अपरिचित व्यक्तिले तिमीलाई टच गर्छ, चुन्छ, चक्लेट दिन्छ, फकाउँछ, ललाइ फकाइ गर्छ भने त्यो मान्छेको अनारीमा, प्राइभेट पार्टमा यो सियोले रोपिदिनु है, स्वाट्ट भनेर सिकाउनुहोस्। ब्लेड दिनुहोस् छोरीलाई, काली बनाउनुहोस् छोरीलाई, सहेर बस्ने नबनाउनुहोस्। अनि त्यसपछि त्यो ठाउँको ठाउँ अनारीमा घोपेपछि ती बिहोस हुन्छ अनि त्यसले मार्न सक्छ, बलात्कार गर्न सक्छ। यस्तो तालिम दिनुहोस्। अनि छोरालाई भन्नुहोस्, कसैको छोरीहरूलाई टच गर्नु हुँदैन, कसैको छोरीहरूप्रति घृणित एकदमै त्यस्तो सोच बनाउनु हुँदैन, त्यस्तो मानसिकता पैदा गर्नु हुँदैन भनेर त्यस्तो दिने के शिक्षा है। अनि अर्को कुरा, अब घोक्रो सुकाएर के गर्नुहुन्छ के आमा दिदी बहिनीहरू? अब चितवनमा 24 कोटीमा घोक्रो सुकाइरहनु भएको छ, बुटोलमा घोक्रो सुकाइरहनु भएको छ, काठमाडौँको माइतीघर मण्डला, रत्न पार्कमा, धरानमा, हेटौडामा, सबै ठाउँमा हजुरहरूले घोक्रो सुकाइरहनु भएको छ। उता सहमति भइसक्यो, सरकारले मजाले सहमति गर्यो, सहमति 3 बुँदे सहमति भयो, सहमतिमा एउटा शालिगमै मन्जुरी भइसक्यो, उहाँ उता चित्त बुझिसक्यो भने अब नेपाली आमाहरूले, नेपाली बाबाहरूले आफ्नो बालबालिकालाई आफै सम्झाउनुहोस्, आफ्नै निगरानीमा राख्नुहोस्। के गरी हुन्छ बलात्कारी र अपराधीबाट बचाउनुहोस् छोराछोरीलाई। सियो दिनुहोस्, धोक्रो सिलाउने सियो, ब्लेड दिनुहोस्। कसैले नचिनेको अपरिचित व्यक्तिले तिमीलाई ललाइ फकाइ गरेर यता लान्छ, चक्लेट दिन्छ भने नखानु है नानी भनेर सिकाउनुहोस्। हस् त, धन्यवाद। यही हो, घोक्रो सुकाउन नलाग्नु आमा दिदी बहिनीहरू। अब सक्यो, सरकारले उहाँ सहमति गरिसक्यो बोलाएर, सरकारले सहमति गरिसकेको कुरामा अन्य नागरिकहरू किन गराउनु अब फाँसी दे फाँसी दे भनेर? फाँसीको कानुनै छैन भनिसक्नुभयो गृहमन्त्रीले, गृहमन्त्रीज्यूले भनिसक्नुभयो। भनेपछि अब आफआफ्नो घरको छोरीलाई दुर्गा बनाउनुहोस्, चण्डी बनाउनुहोस्, काली बनाउनुहोस्, बहादुर बनाउनुहोस्, लड्न सक्ने क्षमता बनाइदिनुहोस् छोरीलाई। आफ्नो आत्मसम्मान र आफ्नो आत्मरक्षाको निम्त आफै लड्ने डट्ने बनाइदिनुहोस् छोरीलाई।
गरिमा चौधरीको परिवारलाई खुसी बनाएर पठाउनु भयो। यसको मतलब यो होइन कि तपाईहरुले कानुन संशोधन गर्नको लागि हेलचेक्राइ गर्नुहोस्। यसको मतलब यो हो कि तपाईहरुले एक हप्ताको टाइम माग्नु भएको छ, त्यो एक हप्ताको टाइममा राम्रो कानुन संशोधन गरेर अपराधीलाई एसीको रुमभित्र राखेर सोध्ने होइन, रोडमा तातो पिचमा बसालेर सोध्नुपर्छ, त्यो पनि लाइभ, नत्र भने रोकिनेवाला छैन। तातो पिचमा राखेर लाइभ गरेर त्यसलाई त्यति नै पीडा, जसरी छोरी मान्छेहरूलाई पीडा दिन्छन् त्यसरी नै पीडा दिएर उसलाई अब म मर्छु कि क्या हो भन्ने फिल गराउनुपर्छ। मलाई मार्ने भए भन्ने त्यो डर बनाउनुपर्छ मनभित्र। मर्ने बेलाको त्यो डर कस्तो डर हुन्छ भन्ने कुरा उनीहरूलाई देखाउनुपर्छ। त्यो डर फिल हुनुपर्छ कि तिनीहरूलाई पनि। मर्ने बेलाको त्यो आफू मर्छु भनेर अन्तिम बेलाको त्यो डर कस्तो हुन्छ भन्ने कुरा तिनीहरूलाई पनि फिल गराउनुपर्छ। नत्र भने त्यो एसीको रुममा राखेर मजाले बयान सोध्ने, दाल भात खुवाउने, त्यो तरिकाले पनि घट्छ, त्यो तरिकाले अपराध घट्छ, झन् बढ्छ। आहा, दुःखै गर्न परेन बाहिरतिर त, आफ्नो देशमा दुःखै गर्न परेन। एउटा घटना घटाइदियो, गयो एसीको रुममा बस्यो, जेलमा बस्यो, दाल भात खायो, बस्यो, दुःख गर्न नि परेन, सुती सुती आनन्द। त्यही भएर त्यो तरिकाको कानुनले हुँदैन। सोभिता गौतमज्यू प्लिज, तपाईँले एक हप्ताको टाइम माग्नु भएको छ होइन, एक हप्तामा कानुन संशोधन गरेर एउटा राम्रो कानुन ल्याउनुहोस्, नत्र भने यो घट्नेवाला छैन। प्लिज, हामीले तपाईँहरूको सपोर्ट गर्छौँ, रासोपाको सपोर्ट गर्छौँ। यसको मतलब यो होइन कि जस्तो पनि जनताहरूले जस्तो सुकै भोगुन् तर तपाईँहरूलाई अन्धभक्त भएर सहयोग गर्ने, सपोर्ट गर्ने होइन। तपाईँहरूले जनताको रक्षा गर्न सक्नुपर्छ है त। यो अपराध घट्नको लागि एउटा राम्रो कानुन ल्याउँछु भन्नुभएको छ, होप छ राम्रो कानुन ल्याउनुहुन्छ भन्ने आश गरेका छौँ होइन। प्लिज केही त गर्नुहोस्।
मलाई त नि एक साइडदेखि के लाग्छ भने यही गरिमाको बाउको मिले मात्रै यो घटना कतै घटिएको होइन। किनभने यो बाउको अनुहार हेर्नुहोस् त, 1% पनि दुःख छैन, दुखी छैन। अनि यो बाउले के भन्दैछ भने ए हामी धेरै खुसी छौँ, हामी सन्तुष्टि भएको छौँ, तपाईँहरू नकराउनुहोस् भनेर त्यहाँ साथ सपोर्ट दिन आउनेहरूलाई कराइरहेछ कि। यहाँ सासको कुरा छ, मानवताको कुरा छ। तपाईँ एउटा शालिगसँग रमाउने, एउटा शालिग बनाइदिँदाखेरि तपाईँलाई त्यत्रो सन्तुष्टि र खुसी मिलेको, एउटा छोरीलाई शालिगसँग तुलना गर्ने तपाईँ। अनि पीडित पक्षबाट यस्तो आवाज उठेपछि कसरी चेन्ज हुन्छ त हाम्रो कानुन? अब यस्तै खालको अवस्था भयो भने चाहिँ मान्छेमा नै शालिग बनाउने, मान्छेमा नै शालिग बनाउने होइन। अनि किन चाहियो त हामीलाई कानुन? किन चाहियो त हामीलाई कानुन संशोधन?
दिन हतार नगर्नुहोस्, हैन? समस्या समाधान गरेर आएपछि म तपाईहरुको अबिर खाता लाउँछु, है। त्यही भएर कुनै पनि नेता या त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै किन नहोस्, सम्मान दिन हतार नगर्नुहोस्। पहिला तपाईहरुको यत्रो वर्षौंदेखि भोगिरहेको समस्याको समाधान हुनुपर्छ।
आज यो देश भत्ताभुङ्ग हुनु र देशको यो हरिबिजोग हुनुमा लगभग जनताको 70% हात छ। यदि जनताले नै यिनीहरूलाई उचाल्ने यो 100 केजी, 200 केजी, यो 500 केजीको माला नलगाइदिएको भए सायद आज यो जेन्जीले यिनीहरूलाई बाटो देखाउनु पर्दैन थियो। यस्तो देशमा विध्वंसको अवस्था आउँथेन होला। किनभने हिजो देशमा कुनै प्रगति भएको छैन, देशमा कुनै सुशासन छैन, देशमा कुनै राम्रो नियम छैन जुन कार्यान्वयन भइरहेको छैन, होइन? देश यस्तो विकराल अवस्थामा छ, तैपनि यिनीहरूले नेताहरू घर दैलोमा जाँदाखेरि कहिलेकाहीँ चुनावको बेला गयो भने यिनीहरूलाई 500 केजीको, 300 केजीको, 400 केजीको माला लगाइदिनु पर्ने के काम गरेका छन् यिनीहरूले? अहिले यिनीहरूलाई औकात देखाउनुभन्दा पहिला नै जनताले सायद यति धेरै नमत्ताइदिएको भए, यति धेरै टाउकोमा नटेकाइदिएको भए, यसरी फुलमाला अबिरले यिनीहरूलाई सम्मान नगरेको भए यिनीहरू यति साह्रो यति धेरै मात्तिँदैन थियो होला। हेलिकप्टरमा चुनाव क्षेत्रमा पुग्नुपर्ने र त्यहाँ गयो भने 500, 600, 700 केजीको माला के छ यिनीहरूले गरेको? 500 केजीको माला लगाउने काम के गरेको छ? यत्रो यो विध्वंस मचाएर देशमा लुटतन्त्र मचाएर देशलाई यहाँसम्मको अर्थतन्त्र लथालिङ्ग बनाउने काम गरेर अनि यिनीहरूलाई हामीले 500, 600 केजीको माला लगाउनु पर्ने काम चाहिँ के गरेका छन्? देशमा यत्रो हत्या हिंसा मचाएर यो जनतालाई नै एउटा राक्षस बनाइसकेका छन् यिनीहरूले। देशमा यस्तो अराजक हुनुको पछाडि यिनीहरूको हात छ भने यस्ता लिडर अहिले पाएका छौँ जो मलाई सम्मान नगर हामी काम गर्छौँ भन्ने लिडर पाउँदाखेरि अझ यसका विरोध गर्छन्। यी भनेका गुलामी हो के? गुलामी गर्न यिनीहरूलाई मनपर्ने, गुलामी गर्न पाएका छैनन्, त्यसैले यिनीहरू छटपटाएका हुन्, अरू केही पनि होइनन् यी झोलेहरू।
साथीहरू, त्यो टिकटकमा सबैजनाले उल्ली र बिल्ली, उल्ली र बिल्ली, यसलाई ठिक्क पर्यो, यस्तो भयो उस्तो भयो भनेर भिडियोहरू हालिरहनु भएको छ। बिचरा त्यो कान काट्ने दिदीलाई के विधि खेदो खनेको हो, त्यस्तो त नगरेको भए हुन्थ्यो। एउटा आमा भएर न्याय माग्न जानुभएको हो उहाँ, होइन? कुनै पार्टीको हिसाबले जानुभएको थिएन। त्यहाँ उहाँको हातमा बकाइदा त्यहाँनिर लेखिरहेको थियो गरिमाको लागि न्यायको कार्ड त्यहाँ बोकेर जानुभएको थियो। उहाँ कुनै पार्टीको लागि जानुभएको थिएन। तपाईँहरूले त्यस्तो गर्नु चाहिँ एकदमै ठुलो गलत हो। त्यो भिडियो देखेपछि त मलाई एकदम नराम्रो लाग्यो है। उहाँको आफ्नो फ्यामिलीहरूलाई, उहाँको अब आफ्नो छोराछोरीहरूलाई कस्तो नराम्रो फिल हुन्छ होला है। उहाँ पनि सोचेर जानुभएको भए हुन्थ्यो त्यो ठाउँमा। उहाँले त अब एउटा म पनि एउटा आमा हुँ, म पनि आवाज उठाउँछु, म पनि न्याय माग्छु भनेर उहाँ जानुभएको हो होइन। तर त त्यहाँबाट सबैजनाले go back, go back, go back भनेर त्यहाँबाट खेदियो उहाँलाई। उहाँको सबै अब पत्रकारहरूले त झन् यतिकै उडाउने भइहाले होइन। पत्रकारहरूले त त्यहाँ उडली बुल्ली लगाउने, ए माइक पुरै तेर्साएर त्यस्तो गरेको छ पत्रकारहरूले त झन् होइन। यो पत्रकारहरूको झन् कामै छैन। अब यतिसम्म चाहिँ नगरिदिएको भए पनि हुन्थ्यो है। बिचरालाई कस्तो नराम्रो लाग्यो के त्यो भिडियो देखेर। उहाँ त जस्टिस माग्नको लागि जानुभएको थियो नि त, त्यहाँ न्याय माग्नको लागि जानुभएको थियो नि त। एउटा आमा आफू आमा हो, आफ्नो छोराछोरीलाई पनि भोलि त्यो घटना पर्न सक्छ, जो कोहीलाई पनि पर्न सक्छ। म पनि एउटा आमा भएर मैले न्याय माग्नुपर्छ, त्यो ठाउँमा जानुपर्छ भनेर उहाँ जानुभएको थियो होइन। तर त्यस्तो चाहिँ मलाई अलिकति राम्रो लागेन, ठिक लागेन, त्यही भएर मैले यो भिडियो बनाएँ। म कसैको बारेमा खासै बोल्ने मान्छे त होइन। त्यो भिडियो देखेर मलाई एकदमै नराम्रो लागेर चाहिँ मैले यो भिडियो बनाएको है। तर त्यस्तो चाहिँ अति चाहिँ नगरेको भए पनि हुन्थ्यो क्या। मलाई त कस्तो माया लाग्यो त्यो दिदी।
बिचरा खुइली बौलाएरै अब सायद कतातिर बागमतीको खोलातिर पस्छ कि क्या हो? घरि के भन्छे घरि के भन्छे। भेलु बाजे हुन्जेल भेलु बाजेको अनुहार देखाएर हैन यसो गरी खाने बाटो भएको थियो। कान्छी बुढी बनेर भेलु बाजेलाई खै के के देखाएर भन्थ्यो। अब भेलु बाजे पनि स्वर्ग गइहाल्नुभयो। अब किटी प्रसाद कम्बोडिया केपी ओली प्रधानमन्त्री हुन्जेल कान्छी छोरी बनेर खान पाएको थियो, महेश बस्नेतको कान्छी बुढी बनेर त्यो पनि गइगयो। सबै हराएपछि चाहिँ कटौरा थाप्ने मेलो हराएपछि अहिले चाहिँ बिचरा ती सानी नानी गरिमा चौधरीलाई हतियार बनाएर न्याय माग्ने न्युमा बालेन शाहलाई, प्रधानमन्त्री बालेन शाहलाई गाली गर्न रोडमा पुगिछे हैन। त जस्ताले न्याय माग्नु पर्दैन। अहिलेको सरकार भनेको नागरिक सरकार हो। 24 घन्टा नपुग्दै हत्यारा पक्रेर हिरासतमा राखिसकेको थियो। बाबुआमालाई लगेर 3 बुँदे सहमति भइसक्यो। अनि त त्यहाँ रोडमा गएर बालेन शाहलाई मजा आएको छ है, जनताको छोरा जनताको छोरी बलात्कृत भएर 3 वर्षको बच्चा मर्दै गर्दा मुस्ताङ घुम्न जाने किन? तेरो बाउको के खाइदिएको छ र? बालेन शाहले नै सबै थोक गरिदिनु पर्ने। देखिनस् गृह मन्त्रालय? तेरो बाउ जस्तो त होइन नि, राज्यको ढिकुटी रित्याएर हेलिकप्टर प्रयोग गरेर मुस्ताङ घुम्न गएको होइन। तैपनि छुट्टीको दिन परिवार लिएर मुस्ताङमा भगवानको दर्शन गर्न जानुभएको छ। त्यहाँको दर्शन के अरे दर्शन गर्दै अनि त्यहाँको जनताहरूलाई भेटघाट कार्यक्रममा पनि जानुभएको हो। कसरी बसेका छन् त्यहाँको जनता, के को असुविधा छ कि केही मैले गर्नुपर्ने छ कि भनेर अवलोकन पनि गर्न जानुभएको। त जस्तो गुखाने उखानेको गुखानेले कुरा बुझ्दैनस् क्या। त्यहाँ फाँसीको सजाय दिए अरे। तेरो बाउले 35-36 वर्षसम्म त्यत्रो बलात्कृत भएर कति के अरे मरेका छन्, कति बलात्कृत भएर एमालेबाटै बलात्कृत भएर अहिले जेलमा छन् बलात्कारीहरू। फाँसीको सजाय तेरै बाउले तेरो पोइहरूलाई दाजुभाइहरूलाई बचाउनका लागि फाँसीको सजाय के अरे खारेज गरेको सन्धिमा। यत्रो 35-36 वर्षसम्म तेरो बाउले राज गर्दाखेरि किन फाँसीको सजाय माग गरिनस्? हिजो केपी प्रचण्डे सेरे प्रधानमन्त्री हुँदाखेरि किन माग गरिनस्? तैँले भने जस्तो हुन्छ कानुन रातारात परिवर्तन गर्नलाई? अलिकति छैन, गु खाए पनि दिमाग त होला नि। जतिखेर नि बालेन शाहलाई गाली गरेछ, बालेन शाहको छोरीलाई गाली गरेछ। त्यो 3 वर्षको बच्चालाई के थाहा छ? बालेन शाहको छोरीलाई त्यो 3 वर्षको बच्चाले मेरो बाउ प्रधानमन्त्री हो भनेर पनि थाहा छैन बिचरा त्यो बच्चालाई। तिम्रो छोरी परेको भए के गर्थ्यौ? तिम्रो छोरी भएको भए के अरे के हुन्थ्यो भन्ने भन्दै खालि छोरीतिर देखाउँछस् जे पनि। फाँसीको सजाय तेरो बाउहरूलाई जोगाउनलाई बनाएको। अहिले फाँसीको सजाय रासपाले ल्यायो भने तेरो बाउहरू सबै फाँसीमा लड्किन्छन्। तेरो केपी, तेरो प्रचण्डे, तेरो सेरे भ्रष्टाचारीहरूलाई सुरुमा फाँसी हुन्छ अनि बलात्कारीलाई हुन्छ। बुझिस्? अलिक कुरा बुझेर रोडमा जाने गर। तेरो थोपडा देखाउनलाई नजा त्यहाँ बारम्बार। न्याय भनेको निष्पक्ष तरिकाले माग्नुपर्छ, तैपनि माग्न पर्दैन। तेरो बाउ जस्तो निकम्मा सरकार छैन अहिले, नागरिक सरकार छ। हामी भोट दिने जनता प्रत्यक्ष हेरिराखेका छौँ, खबरदारी गरिराखेका छौँ, हामीले पनि आवाज उठाइराखेका छौँ विभिन्न ठाउँबाट। तँहरू जस्तो जान पनि पर्दैन रोडमा न्याय माग्नलाई। तेरो बाउलाई फेरि राजनीतिक उयोमा खडा गर्नका लागि त्यहाँनिर राजनीतिक खोल ओढेर गरिमालाई हतियार बनाएर, बच्चा बच्चीलाई हतियार बनाएर एउटा लासमाथि राजनीति गर्न नजा तँ फ्याउरी। नाम पनि तेरो त ठिकै राखेको रहेछ। भेल्लु बाजेको अनुहार बिकाएर खान पाएको थिइस्, अब खान पाइनस् होला नि त। दिँदै छैन तेरो बाउ केपीले खानलाई? त्यही दिँदैछ होला र त, अनि भाडामा गएर उफ्रिँदैछस् होइन? पहिलेको जस्तो त्यस्तो निकम्मा सरकार छैन, रोडमै गएर हल्ला गर्नुपर्ने, माग्नुपर्ने। रातारात नसुतिकन जनताको लागि काम गर्छन्। हामीले त्यसै भोट दिएर पठाएको छैनौँ, हामी त्यसै 4 वर्षदेखि खटेर रासोपा सरकार बनाएको होइन, बुझिस्? तँ जस्तो नालायक कुपुत्र कुपात्रहरूले गर्दाखेरि आज देश यतिसम्म पछाडि परेको छ।
खालि जतिखेर नि सरकारलाई गाली गरेछ, गाली गरेछ। तेरो बाउले त्यो निर्मला पन्तको हत्यारा कहाँ लुकाएको छ? जानु खोज भन्न, तेरो बाउलाई निकाल्न लगा त, केपी ओलीलाई भन् त जा। तेरीमा फ्याउरी त खुइली हो कि पुइली हो को नि? जय बालेन सरकार, अब की बार बालेन सरकार, जय रास्वपा, जय नेपाल सरकार। लो गर्छस् के?
प्लिज मिडियाकर्मी साथीहरू, कन्टेन्ट क्रिएटरहरू, जति पनि यो हुनुहुन्छ नि फेसबुक युजरहरू, जति पनि सोसल मिडिया चलाउनुहुन्छ, यो बयानको कुराहरू सेयर नगरिदिनु। अनि एआई भिडियो बनाएर त्यो मरिसकेका चेलीहरू बोलेको चलेको हैन रोएको यस्तो खालको एआई भिडियो बनाएर पोस्ट नगरिदिनु के। हामी कल्पना गर्ने मान्छेलाई त यस्तो गाह्रो छ, हामी बाहिरको मान्छेलाई, त्यो सम्बन्धित घरको मान्छेले त्यो खालको भिडियो देख्दा अनि यो खालको बयान देख्दाखेरि त्यो मन कति चिरिन्छ होला के, कसरी सुन्न सकिन्छ? त्यो हिजो अपराधीले गरेको त्यो बयान हामी सुन्दैलाई त यहाँ अगाडि भेट्न पाएदेखि त्यसलाई हानेर मार्थ्यौँ जस्तो हुन्छ भने त्यो आमा बाउलाई, त्यो जसलाई परेको छ, जसका सन्तानलाई परेको छ हैन, जसको सन्तानको वियोगमा बाबुआमा बसिरहेछन्, फेरि अहिले दुनियाँ एआई भिडियो बनाएर बोलेको रोएको हाँसेको मलाई न्याय देऊ भनेको ह्यान त्यान यो बनाएर भ्युज लाइक यो कमाउने न्युमा फोटो नराखिदिनु कि तपाईँहरू बोलेरै बनाउँदा नि हुन्छ कि। उहाँहरूको फोटो राखिदिनाले अनि यो ल बयान सुन्नुहोस् भनेर त्यो बयान पनि सुन्न लायक केही पनि छैन। न त्यो अपराधीमा कुनै मैले यो गरेँ भन्ने हीनता बोध छ न केही छ। अब मैले यस्तो यस्तो तरिकाले गरेँ, मेरो यस्तो भयो, मेरो यति छिटो झऱ्यो ह्यान त्यान, त्यो सुन्ने कसरी? अनि त्यो नयाँ जेनेरेसनले त्यो कुरा सुनेर के सिक्छ हैन? त्यो सुनेर के सिक्छ? त्यसबाट सिक्न पर्ने कुरा के छ? यो कुराहरू गोपनीयता राखेर पछि समाचारमा राख्दै हुन्छ, कोही सम्बन्धित मान्छेले हेर्छन् हैन। यसरी छ्यास सोसल मिडियामा उनीहरूले बोलेको कुरा राख्दाखेरि यो समाजमा राम्रो म्यासेज चाहिँ जान्छ जस्तो लाग्दैन है। प्लिज यो काम चाहिँ बन्द गर्नुहोस्। एआईबाट भिडियो बनाएर इमोसनल ब्ल्याकमेल जस्तो गरेर एकदम त्यो परिवारलाई देख्न गाह्रो हुने कुरा नि नगरिदिनुहोस् है। अनि त्यो बयान पनि यसरी सार्वजनिक नगरिदिनुहोस्, किनभने त्यहाँ कतिपय कुराहरू प्रहरीबाट सोधाइमा पनि गलत भएको छ है। त्यही भएर यस्ता यस्ता कुराहरू चाहिँ बाहिर नराखिदिएकै राम्रो। हुन त जनताले थाहा पाउनु भन्ने पनि होला, थाहा पाउन के छ, बच्ची मरिसकिन्, पीडा उनले भइसकिन्, कस्तो छ आज नेपाल अधिराज्यका नारीहरू आमाहरू रोएका छन् भने त्यस्तो अपराधीबाट सुन्न के छ? यदि साँच्चै तपाईँहरू सुनाउन दिन चाहनुहुन्छ त्यो अपराधीलाई आमाको जिम्मा लगाइदिनुहोस्, त्यो समाजको जिम्मा लगाइदिनुहोस्, अनि हामी आफै कारबाही गर्छौँ क्या। होइन भने यो सुनाएर अर्थै छैन, त्यो सहन सक्ने कुरै छैन के, सहन सुन्नै सकिन्न। कति नै ठुलै एकदम मैले राम्रै काम गरेँ जस्तो गरेर अझ हाँस्दै बिच बिचमा आमा बाउले कसरी हेर्ने, कसरी सुन्ने, कसरी आफन्तले हेर्ने?
यो कलियुगमा सुदन गुरुङ जस्तो मान्छे कसरी जन्मिन्छ? सुदन गुरुङ एउटै मुटु कतिपटक जित्छौ? सुदन गुरुङ तिमी त भगवान नै हो। नेता कस्तो हुनुपर्छ? सुदन गुरुङ जस्तो हुनुपर्छ भनेर एक पक्षले चाहिँ वाहवाही गरिरहेको छ, प्रशंसा गरिरहेको छ भने अर्को पक्षले भनिरहेको छ सुदन गुरुङ जस्तो स्टन्टबाजी गर्ने नेता कोही पनि छैन, यो सबै स्टन्टबाजी हो, सहानुभूति बटुल्न खोजिरहेको छ र शान्त माहौल पार्न खोजिरहेको छ भनेर अर्को पक्षले भनिरहेको छ। तर केन्द्रित हुनुपर्ने विषय यो थिएन, सुदन गुरुङ कहाँ बसे के गरे भन्ने थिएन, तर यहाँ केन्द्रित हुनुपर्ने विषय यो थियो, गरिमाको घटनापछि सरकारले आखिर के गर्यो, पीडित परिवारसँग रातारात भएका तीन बुँदे सहमति के के थिए, कानुन अब परिवर्तन हुन्छ हुँदैन, गरिमाको शालिग किन बनाइँदैछ, त्यसको बारेमा चर्चा हुनुपर्ने थियो। तर आउट अफ the syllabus जाँदैछ र आउट अफ the कन्टेक्समा जाँदैछ र आज हामी यही टपिकमा बसेर चर्चा भने गर्नेवाला छौँ। माइतीघरदेखि सडकसम्म एउटै आवाज गुन्जिरह्यो, निर्दोष गरिमाले न्याय पाउनै पर्छ, अपराधीले कडाभन्दा कडा सजाय पाउनै पर्छ। जनताको यो आक्रोश र पीडित परिवारको चित्कार केवल एउटा घटनाको विरोध मात्र थिएन, यो त राज्यको कानुन र सुरक्षा व्यवस्थामाथिको ठूलो प्रश्न चिन्ह थियो। तर यसपटक राज्य मूर्ख दर्शक बनेर बसेन। घटनाको गम्भीरतालाई बुझ्दै गृहमन्त्री सुदन गुरुङको विशेष सक्रियता र समन्वयमा सरकारले पीडित परिवारलाई न्यायको अनुभूति दिलाउन मध्यरातमा महत्त्वपूर्ण कदम चाल्यो। गृह मन्त्रालयमा पीडितका आमाबाउसँगै घन्टौँ लामो र आत्मीय छलफल भयो। गृहमन्त्री सुदन गुरुङले केवल आश्वासन मात्र दिएनन्, पीडित परिवारको भावना र नागरिकको अपेक्षालाई उच्च सम्मान गर्दै सरकार र पीडित पक्षबीच एउटा ऐतिहासिक तीन बुँदे सहमति कायम गराए।
सँगसँगै यस संवेदनशील विषयमा कानुन मन्त्री सोभिता गौतमले पनि दृढ र स्पष्ट धारणा राख्दै भन्नुभएको छ, कतिपय क्षेत्रमा यस संवेदनशील घटनालाई लिएर मिडिया ट्रायल गर्ने र राजनीतिकरण गर्ने प्रयास भएकोमा उहाँले गम्भीर चासो व्यक्त गर्नुभएको छ। कानुन मन्त्री गौतमको स्पष्ट दाबी छ कि भावुकतामा बगेर वा सस्तो लोकप्रियका लागि गरिने मिडिया ट्रायलले वास्तविक न्याय प्रक्रियालाई अल्झाउन सक्छ। कानुन हल्ला दबावमा होइन, प्रमाण, न्याय र स्थापित सिद्धान्त र दीर्घकालीन सुरक्षाका आधारमा चल्नुपर्छ भन्ने उहाँको दृढ अडान छ। लामो छलफलपछि सरकार र परिवारबीच भएका 3 बुँदे सहमति यस प्रकारका छन्। पहिलो बुँदा, कानुन पुनरावलोकन र समिति गठन। जघन्य आपराधिक घटनाहरूमा विद्यमान कानुनका कसुर तथा सजाय सम्बन्धी व्यवस्था पुनरावलोकन गरी नयाँ कानुन निर्माणका लागि सुझाव दिन कानुन मन्त्रालय मार्फत 7 सदस्यीय गरिमा न्याय संकल्प समिति गठन गरिनेछ र सो समितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। दोस्रो, शालिग निर्माण। पीडित परिवारको अपेक्षा र माग अनुसार बालिका गरिमा चौधरीको शालिग निर्माणका लागि पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समन्वय गरी पहल गर्नेछ। मान्छेले अहिले यही विषयलाई लिएर धेरै आलोचना पनि गरिरहेका छन्, किन चाहिँ शालिग बनाउने, के कारणले शालिग बनाउने? मेरो मनमा पनि प्रश्न यही नै छ र यो विषयलाई लिएर सरकार अझ गम्भीर हुनुपर्छ। तर यो माग सरकारको होइन, यो सरकारले दिएको प्रलोभन होइन, परिवारको अपेक्षा र माग नै त्यही भएको कारणले गर्दा सरकारले यसलाई प्रस्तावमा राखेको कुरा हो। त्यसपछि तेस्रो मुद्दामा रहेको छ अन्त्येष्टि कार्य। पीडित परिवारले आफ्नै रीतिरिवाज, परम्परा र संस्कार अनुसार गरिमा चौधरीको अन्त्येष्टि कार्य गर्न पाउनेछन् र न्यायिक प्रक्रिया निरन्तर अघि बढ्नेछ। छोरी गुमाउनुको पीडा कहिल्यै कम हुन सक्दैन, तर गृहमन्त्री सुदन गुरुङको पहललाई परिवारले पनि सम्मान गरेको छ। गरिमाका बुवाले भन्नुभएको छ, छोरीमाथि अन्याय भएको थियो, आज राज्यको पहलले न्यायको ढोका खुलेको छ। मिडिया ट्रायल र राजनीतिक दाउक्षेप भन्दा माथि उठेर कानुन मन्त्री सोभिता गौतमले जोड दिए झैँ अब 7 सदस्यीय समितिले 7 दिनभित्र ल्याउने प्रतिवेदनले नेपालको कानुनलाई अझ बलियो बनाउनेछ, ताकि भविष्यमा कुनै पनि गरिमाले यसरी ज्यान गुमाउन नपरोस्। निर्दोष गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली र गरिमा चौधरीले न्याय पाउनै पर्छ। र सरकारको यो काम र गृहमन्त्रीको यो कुरालाई चाहिँ तपाईँले स्टन्टको रूपमा लिनुभएको छ कि गृहमन्त्रीको चाहिँ विवेकपूर्ण कामको रूपमा लिनुभएको छ? कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि हामीलाई फलो गर्न।